यो लोकतन्त्रवादी, यो प्रजातन्त्रवादी, यो गणतन्त्रवादी नेताहरूले यस्तै गर्यो भने यहाँ रक्त क्रान्ति हुन्छ हुन्छ हुन्छ। को नेता गणतन्त्रवादी, को लोकतन्त्रवादी नेता मैले त कोही देख्दिनँ। 400 हो कि 500 हो कि 600 प्रदेश र केन्द्रको मिलाएर मन्त्री खाने, आफै खाने, आफै लुट्ने, आफै सबै देश तबाह गरिसके। कहाँ छ गणतन्त्र र कहाँ छ प्रजातन्त्र, कहाँ छ लोकतन्त्र? र हेर्नु मैले एमाले यदि जित्यो भने त त्यो पशुपतिनाथको दुई हातले दिएको आशीर्वादै सम्झाउनु पर्छ
हजुर, यो अहिले गठबन्धनलाई जित्यो भने।
जित्यो भने। पछि माओवादीले सोध्यो मलाई, तपाईँले त घर त बेचिदिनु भएछ।
हजुर हजुर
अनि मैले भने के सम्झाएछस्, त्यो धर्मशाला या अब्ताली परेको कुनै गोठ घर, भद्रकुमारी घलेको घर हो, बेचे, के गर्नुपर्छ घर?
हजुर।
ओलीजी आफै आउनुभयो यहाँ, यहीँ आउनुभयो।
ए, यहीँ आउनुभयो? ए
ओलीजीले यहीँ आएर मलाई दर्शन दिनुभयो। राजा त्रिभुवनले गाँठ र गादी बाजी राखेर ल्याएका प्रजातन्त्र र लोकतन्त्र र गणतन्त्र त यी नेताहरूले आफ्ना तन्त्र बनाए बाबु।
अँ
काङ्ग्रेसी यो गठबन्धन भन्दा पनि ओलीजीले चाहिँ फेरि सरकारमा आयो भने केही न केही करामत गरेर देशको विकास गर्नेछ भने जस्तो मलाई लाग्छ। राजा महेन्द्रले खुलाएका सारा कारखानाहरू बन्द, कृषि कारखाना उहाँ वीरगन्जको सब बन्द, हेटौँडाको कपडा उद्योग बन्द, छाला जुत्ता गङ्गा हस्पिटल बनाएर राखेका छन्।
बाँसबारी।
एउटा कुरा हो, चार चारचोटि, पाँच पाँचचोटि, दुई दुईचोटि, तिन तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि अब सुध्रेर काम गर्दैनन् भने तिनलाई के गर्नु पर्यो त? लु भन्नुहोस् त।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू नवनेपाल टिभी हेर्दै हुनुहुन्छ र नवनेपाल टिभीमा तपाईँले यति बेला स्क्रिनमा देखिरहनु भएको छ एकजना इतिहास हुनुहुन्छ भद्रकुमारी घले। तर उहाँसँग आज हामी इतिहासको बारेमा कुरा गर्ने छैनौँ। आज हामी उहाँसँग समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमलाई उहाँले कसरी हेर्नुभएको छ, एकजना इतिहास भएर विगतमा राजनीति गरेको अनुभव पनि छ, विभिन्न महत्त्वपूर्ण पदमा रहेर देशलाई सेवा गरेको उहाँसँग अनुभव पनि छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। उहाँको इतिहास, उहाँको परिवार, उहाँ कसरी यो अवस्थामा आइपुग्नुभयो, यसरी गण्यमान्य कसरी बन्नुभयो, एउटा इतिहास कसरी बनाउनु भयो, त्यो बारेमा हामी केही दिनपछि एउटा छुट्टै अन्तर्वार्ता गर्नेछौँ। स्वागत गर्न चाहन्छु हाम्रा अतिथि भद्रकुमारी घलेलाई। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ यति लामो जीवन जिउनु भएको छ, यति लामो जीवन जिइसक्नुभयो, तपाईँले धेरै व्यवस्थाहरू पनि देख्नुभयो, नेताहरू पनि देख्नुभयो, राजा पनि देख्नुभयो, धेरै बेहोर्नुभयो, धेरै भोग्नुभयो, धेरै अनुभव गर्नुभएको छ। तपाईँलाई यो गणतन्त्र कस्तो लागिरहेछ? यो गणतन्त्रमा अहिले जे जस्ता घटनाक्रमहरू भइराखेका छन् यसमा तपाईँको सन्तुष्टि असन्तुष्टिहरू के छ? तपाईँलाई के कस्तो लागिरहेछ अहिलेको यो वर्तमान अवस्था?
कहाँ छ गणतन्त्र? त्यत्रो राजा त्रिभुवनले गाँठ र गादी बाजी राखेर ल्याएका प्रजातन्त्र र लोकतन्त्र र गणतन्त्र त यी नेताहरूले आफ्ना तन्त्र बनाए बाबु।
ए, यो गणतन्त्र होइन?
खै अब संविधान पास गरेर 5 वर्ष बिताउँदा पनि अलिकति कोस्याक्क हामीलाई महसुस गराउँदैन गणतन्त्र आछ देशमा, यो गणतन्त्र हो भनेर यी आफै मात्रै गणतन्त्र त उपभोग गरेका छन्। 5 चोटि शेरबहादुर देउपा, 2 चोटि उहाँ के अरे ओली, 2 चोटि प्रचण्ड, माधव नेपाल, सबै।
प्रचण्ड, ओली, प्रचण्ड।
आज हो कि आज समाचारमा सुनेको थिएँ 400 हो कि 500 हो कि 600 प्रदेश र केन्द्रको मिलाएर मन्त्री खाने, आफै खाने, आफै लुट्ने, आफै सबै देश तबाह गरिसके बाबु। न नेपाली जनतालाई अहिले अब उखुर माउलो केही सस्तो चिज खानु पाउँदैन, प्रत्येक चिजमा परावलम्बी, अर्काले नदिकन हामी केही गर्नु नसक्ने, अर्काले जागिर नदिकन देशमा आमा बाबु पाल्न नसक्ने छोराछोरी भए, सबै यहाँका खेतीहर किसान बारी जति बाँझो रहे भनेदेखि कहाँ छ गणतन्त्र र कहाँ छ प्रजातन्त्र, कहाँ छ लोकतन्त्र? र हेर्नु मैले
अनि यहाँ त यत्रो आन्दोलन, यत्रो जनयुद्ध, यत्रो सङ्घर्ष गरेर 7 सालदेखिको सङ्घर्षले, 62-63को त्यत्रो आन्दोलनले, 46-47को आन्दोलनले गणतन्त्र ल्यायौँ, जनताका छोरा राष्ट्रपति भयो, देश हाँक्ने अवस्थामा पुग्यो, देशको प्रमुख भयो, अब सबै सुधार्छौँ, अब सबै सुध्रिन्छ, अब जनताले सेवा सुविधा, रोजगारी, स्वास्थ्य उपचार सबै देशमै पाउँछन् भन्थे। तपाईँ फेरि गणतन्त्र होइन भन्ने हुनुहुन्छ।
आश गरेका थिएँ त्यस्तै महिला राष्ट्रपति भए, महिला सर्वोच्चको न्यायाधीश भए, अब त केही हुन्छ होला, ल गणतन्त्रले केही गर्ने भए भनेको खै केही गरेको छैन।
सभामुख भए
अब सबै महँगो छ। लु भन्नुहोस् त बाबु, आमा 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 आज मैले सुने 1 रुपियाँमा खाएको रसबरी 36 रुपियाँ हो कि 40 रुपियाँ अरे बाबु, एउटा रसबरीलाई, एउटा गुलाब जामुनलाई।
हो।
राम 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 राम, म त किनेर खानै नसक्ने भएछु।
आज हरेक जनताको अवस्था यही छ आमा। आज हरेक जनताले
भनेदेखि यस्तो महँगाई बढिरहेछ दिन पर दिन, हेर्नुहोस्।
हो
भनेदेखि भएका राजा महेन्द्रले खुलाएका सारा कारखानाहरू बन्द, कृषि कारखाना उहाँ वीरगन्जको सब बन्द, हेटौँडाको कपडा उद्योग बन्द, छाला जुत्ता गङ्गा हस्पिटल बनाएर राखेका छन्।
बाँसबारी
एउटा कुरा हो, त्यत्रो त्यत्रो विदेशीहरूले दिएका त्यत्रा त्यत्रा कारखानाका सामानहरू उसको भाउमा सबै इन्डियनहरूलाई बेचेर पठाए भने कहाँ छ को नेता गणतन्त्रवादी, को लोकतन्त्रवादी नेता? मैले त कोही देख्दिनँ। आफू तन्त्रवादी मात्रै देख्छु, कमिसनवादी मात्रै देख्छु, भ्रष्टाचारवादी मात्रै देख्छु। जे गर्दा पनि भ्रष्टाचार नभएको चिजै छैन। एउटा छोरीलाई साइकल दिँदा पनि भ्रष्टाचार, यसो केही गरे पनि भ्रष्टाचार। नाथे मेलम्चीका पानी ल्याएर हामीलाई खुवाउनु सकेको छैन, 22 वर्ष भइसक्यो। त्यो 22 वर्षमा नआउने कस्तो पानी होला त त्यो मेलम्चीको? भने काम गर्ने मान्छे यहाँ कोही छैन बाबु, गणतन्त्रलाई बुझ्ने यहाँ कोही छैन, लोकतन्त्रलाई बुझ्ने कोही छैन, प्रजातन्त्रलाई बुझ्ने कोही छैन। नेपाल नेपाल राम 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 राम, नेपाल त यस्तो धरती हो, यसलाई केही गर्नु पर्दैन, अलिकति केही गर्न साथ यो आफ्नो सौन्दर्यले धप धप बल्ने नेपाल यस्तो हालतमा आज पुऱ्याएको छ बाबु। भनेदेखि हामी पहिले बाबु 1 रुपियाँको 10 पाती धानको चामल खाएकी बुढी हुँ म। फुत्त 1 पैसा फ्याँकेपछि 2टा अन्डा आउँथे भनेदेखि 6 पैसा मानाको फुले मानाको घिउ खाएकी बुढी हुँ। त्यसै 92 वर्ष तक बाँचेको छु।
होइन, तपाईँको त यो ऊर्जा, तपाईँको अघि भर्खर म यहाँ बस्दै गर्दा नै दुई तिनजना भेट्न आउनुभयो, तपाईँको जोस, तपाईँले गर्नुभएको उहाँलाई मार्गदर्शन, निर्देशन, तपाईँको उमेर समूहकालाई आमा म त एकदम चकित भएँ नि।
बोल्नु त सक्छु, अचेल हिँड्नु सक्दिनँ, अब थलो परेँ।
तर पनि एकदम लोभ लाग्दो छ तपाईँको उमेरमा त हामी अब रहन्छौँ कि रहनु अवस्था छ।
र यस कारणले अब सबै नेताहरूले कुरो बुझ्नुपर्छ। हाम्रा के रे यो स्वतन्त्रमा मेयर जित्ने बालेन शाह, बालेन शाहले उहाँ धरानको के हर्क साम्बाङले सूचित गरिदिइसके नेताहरूलाई, ए सुध्रिन्छौ भने सुध्र, प्रजातन्त्र ल्याउँछौ भने ल्याऊ, गणतन्त्र ल्याउँछौ भने ल्याऊ, लोकतन्त्र ल्याउँछौ भने ल्याऊ, आफू खुसी मोज मात्रै गर्छौ भने हामी जस्ता मान्छे उठ्यौँ, अब हामीले नयाँ बाटो समात्यौँ भनिदिई सूचना दिइसकेका छ।
बालेन शाह, हर्क साम्पाङ,
यति गर्दा पनि बुझ्दैन भने बाबु यो देशमा यस्तै यो लोकतन्त्रवादी, यो प्रजातन्त्रवादी, यो गणतन्त्रवादी नेताहरूले यस्तै गर्यो भने यहाँ रक्त क्रान्ति हुन्छ हुन्छ हुन्छ।
फेरि अर्को जनयुद्ध शैलीको त्यो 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 आन्दोलन युद्ध हुन्छ।
किन नहुनु? त्यो भोका नाङ्गा के चुपो लागेर बस्छन् रात दिन अर्काको देशमा गएर? अहिले 40 लाख तपाईँ जस्तो नौजवानहरू अहिले अर्काको देशमा गएर कमाएर आफ्नो परिवार पालेको छ। रात दिन त्यो अर्काको देशमा पारेर हुन्छ? यहाँ एउटा सियो धरी पनि एउटा यसो चाउचाउ पनि बाहिरबाट ल्याएर खानुपर्छ। परावलम्बी भएको छौँ हामी, केही छैन आफ्नो देशमा स्वावलम्बी। यसो गर्छौँ भन्छ, उसो गर्छौँ भन्छ, गर्ने चाहिँ केही पनि होइन। आफू मात्रै भन्ने, आफ्ना कार्यकर्ता मात्रै बनाउने, आफ्ना पार्टी मात्रै बनाउने, खालि एउटा मन्त्रीको पछि 5वटा मोटर चढाउने। किन चाहियो हाम्रो देशलाई त्यत्रो विधि मोटर? भनेदेखि यस्तो कुराले नचाहिएको कुरामा पैसा धेर खर्च गर्ने।
अब कुकुर ब्यायो भने पनि सुत्केरी खर्च रे, भैँसी ब्याए पनि सुत्केरी खर्च रे, बाख्रालाई पनि सुत्केरी खर्च रे, मान्छेलाई त दियो दियो भने यो सबै कुरो छ। हेर्नुहोस् बाबु,
आमा, अनि जस्तो अब तपाईँले गणतन्त्रमा यी नेताहरूले काम गरेनन्, गणतन्त्रै खासमा वास्तविक गणतन्त्र यो भएन, यी नेताहरूले काम गर्न सकेनन् भनियो, गणतन्त्र आएको पनि यत्रो भनिएको गणतन्त्र आएको पनि यत्तिको वर्ष भइसक्यो, नेताहरू यिनै छन्, त्यो 46 सालदेखिका अनुहारहरू यिनै हुन्, जो अद्यावधिक निर्वाचनहरू पनि भएकै छन्, फेरि तिनै नेताहरूलाई जनताले किन चुन्छन् त? के नयाँ केही पनि देखिएन अहिलेसम्म त, विश्वास त गरेको देखियो नि नेताहरूलाई जनताले, होइन र?
अब हेर्नुहोस् बाबु, यो कली मध्य कली भएको छ। मध्य कलीमा के हुन्छ भने सबै पैसामुखी हुन्छ। यस कारणले यी नेताहरूले सबै आफ्ना ग्रुपमा भएका मान्छेहरूलाई यो यत्रो भ्रष्टाचार, यत्रो अनैतिक, यत्रो कमिसन खोली, यत्रो सारा उद्योग धन्दाहरू सबै बेचेर सबै खँगारेर किन छन् त? त्यस्तैमा पैसा खर्च भएको छ। कोही नैतिकवान छैन, चरित्रवान छैन। हामी नेपालीहरू पनि इमान्दार भएनौँ, भोट हाल्ने मान्छे पनि इमान्दार भएनौँ। अब चाहिँ केही हुन्छ? कति भोको कति बस्ने मान्छे, नाङ्गो कति बस्ने मान्छे, महँगाईको मार कति सहने मान्छेले, लु भन्नुहोस् त। भने चाहिँ अहिले तक त नेपालीहरू आफै पनि आफै जनता अलि टाठा बाठा यसो अलिकति 10-12 पढेका त्यही त हो नि नेपाली, ती सबै भ्रष्ट छन्, इमान्दारै छैन,
आज पैसा नखुवाई पैसा नदिई त काहीँ कसैले काम पनि गर्दैन।
केही कामै हुँदैन। एउटा निवेदन यसो यो टेबलबाट त्यो टेबलमा लैजान पनि एक एक कप चिया नखुवाइकन कामै दर्तै हुँदैन भने त्यस्तो यो देश भइसक्यो भने अब के गर्नुहुन्छ लु भन्नु।
हो आमा, जस्तो अब फेरि चुनाव आउन लाग्यो, मङ्सिर 4 को लागि प्रदेश र सङ्घीय चुनाव भनेका छन्, तोकिया छन्, अब केही आशा गर्ने ठाउँ देख्नुहुन्छ? केही आशा गर्ने ठाउँ छ? कोही नयाँ आउँछन् अथवा यी भएका मध्ये पनि कोही सुध्रेर अथवा राम्रो चाहिँ यो छ, यसले जित्यो भने चाहिँ यो गर्छ, यो गर्थ्यो भन्ने केही आशा गर्न सक्ने ठाउँ छ?
अब यी भएकाले सबै बुझ्या छन् बाबु। जो भएका नेता पुष्पकमल दाहाल भए, शेरबहादुर देउपा भए, रामचन्द्रजी भए, नेपाल भए, केपी ओली भए, यी सबै नेपालका स्थिति बुझेका नेताहरू हुन्, तर नेता बन्नु सकेको छैन।
प्रचण्ड भए
अब नेता बनेन भने यिनीहरूले, अब देशलाई बुझेन भने, अब समस्या देशको समस्या बुझेन भने, अब जनताले भोगेको समस्यालाई समाधान गरेन भने यी काटिन्छन्, मुला काटे जस्ता।
नेता, यी नेताहरू।
हेरिरहनु होला, मलाई त्यस्तो लाग्छ। यो देशमा यस्ता रक्त क्रान्ति, यो देशमा एउटा यस्ता ग्रुपहरू छन् जो केही नगरिकन बसेका छन्। त्यो यो यहाँ यस देशको मूल आदिवासी जनजातिहरू, तिनले न डाडुपन्यु लिने ठाउँ पाछ, न कहीँ उनीहरूलाई यसो स्याबासी हुने यस्तो पाछ। चुप लागेर आफ्नै ढङ्ग ढाँचा, खालि आफ्नै तौर तरिका, आफ्नै भाषा, आफ्नै लुवाई, आफ्नै खुवाई, आफ्नै संस्कारमा मस्त देखाएको छ। यी जागृति भयो भने बाबु केही रहँदैन।
आमा, जस्तो तपाईँले फेरि एकचोटि रक्त क्रान्ति हुन्छ भन्दै हुनुहुन्छ, हिजो पनि कोत पर्व भयो, भण्डारखाल पर्व भयो, यस्ता धेरै पर्वहरू भए, 62 63 7 भनौँ, 46 भनौँ, 17 साल भनौँ, यस्ता धेरै आन्दोलनहरू, धेरै क्रान्तिहरू भए।
धेरै पर्व भएर आएका नेपाल हो।
खासमा अहिले अवस्था त खासै त्यति धेरै परिवर्तन त भए देखिन्न। केही व्यवस्था भनेर केही व्यवस्थाहरू परिवर्तन भयो होला, केही थान नेतृत्वमा पुग्ने व्यक्तिहरू परिवर्तन भयो होलान्, तर खास आम सर्वसाधारण नागरिकहरूको अवस्था त अहिले पनि त्यही नै छ नि, होइन? अनि फेरि पनि त्यो आश गर्न सक्ने ठाउँ छ र?
अब के भने बाबु, यिनले अब संविधान बनाएको छ, संविधान बनाएर 5 वर्ष संविधान पनि बिताइसके।
हो।
5 वर्षमा दुई चेन्जेस आयो। अब यो चुनावपछि आमूल परिवर्तन हाम्रा नेताहरूले आफूलाई गर्नुपर्छ र नेपालको समस्यालाई राम्रो अध्ययन गर्नुपर्छ। आज जसरी उनीहरूले भाषणमा आफ्नो कुराहरू छरेका छन्, हामी पुराना सबै उद्योग धन्दाहरूलाई जागृतिमा ल्याउँछौँ, हामी पूर्व पश्चिम राजमार्ग 3टा बनाउँछौँ, प्रत्येक वडा वडामा बाटो लैजान्छौँ, प्रत्येक वडा वडालाई खानेपानी दिन्छौँ, प्रत्येक वडामा हामी हस्पिटल बनाउँछौँ साना ठुला सबै, प्रत्येक घर नहुनेलाई घर दिन्छौँ, प्रत्येक जग्गा नहुनेलाई जग्गा दिन्छौँ जो भनिरहेछन् यिनले। आज त्यस प्रकारको प्रजातन्त्र यिनले ल्याउनु पर्छ। आफूले भनेको कुरो यिनले पुर्याउनु पर्छ। त्यो कोही बडा भारी चिज पनि छैन।
हजुर।
अहिले जहाँ तहीँ प्रति जग्गाहरू परिराखेका छ ती सबैलाई व्यवस्थित ढङ्गले मिलाएर दिनुपर्ने हो। नाथे एउटा फोहोर मैला के हाम्रो देशमा मात्रै निस्किएको छ र? त्यो अमेरिकामा नि निस्किएको छ, त्यो चाइनामा नि निस्किएको छ।
संसारभरि जहाँ कुनै मान्छे बसेको छ निस्किया छ।
त त्यहाँको यिनीहरू जान्छन् घुम्न, हाम्रा नेताहरू त हेरेर आउनु पर्दैन कि उनीहरूले बाबु 2004 सालमा गान्धी विचारधारामा 5 वर्षको लागि नेपाल सरकारले छात्रवृत्ति दिएर पठाएको, त्यो बेलामा बम्बई घुमाउन लिएर गए संस्थाले।
हजुर हजुर
हामीलाई यता पठाउनुभन्दा पहिले उहाँ पटनादेखिको लिएर कन्याकुमारी तक घुमाएर बम्बईलाई जाँदाखेरि त्यो बम्बईमा नुहाई धुवाई गरेको सबै पानी जम्मा गरेर त्यो पानी त प्युरिफाई गरेर फेरि कलधारामा पठाएको।
हजुर हजुर हजुर।
त्यो बेलामा इन्डियाले त्यसो गरेको भनेदेखि यिनले नसिक्ने। विश्वमा कैयौँ ठाउँमा यस्ता फोहोर मैलाहरू सबै जम्मा गरेर ग्यास कति ग्यास भएको छ, त्यो प्लास्टिक त फेरि पगालेर अर्को चिज बनाउनु सक्छ, सब थोक गर्नु सक्छ। त्यति बुद्धि त्यति गर्दैन, खालि खानु मात्रै जानेछ। भनेदेखि उद्योग धन्दा भएको उद्योग धन्दा सबै सुकाएका छन्। उद्योग धन्दा चलाउनेहरू फेरि त्यस्तै हावा गम्काएर त्यो के भन्छ अचेल बिचको बिचौलियालाई के भन्छन्, ती दलाल बिचौलिया भएका छन् सब उद्योग धन्दा चलाउनेहरू व्यापारीहरू सबै।
बिचौलिया, एजेन्ट, दलाल।
भने यस्तो स्थितिमा देश पुगेको छ बाबु, साह्रै नाजुक स्थिति देशको भएको छ। म त अब 92 वर्षकी बुढी, के मलाई कुनै प्रकारको डर भर केही छैन। मारे पनि मर्ने बेला भएकी बुढीलाई मारेर के गर्ने? भगवान्लाई प्रार्थना गर्छु, बोल्दा बोल्दै उठाऊ प्रभु भनेर थलोमा गुमुत नगर भन्छु, थलोमा गुमुत बनाउला जस्तो छ भगवान्ले।
आमा जस्तो अब चुनाव आउँदैछ, अब अवस्था हामीले भनिहाल्यौँ, कुरा गरिहाल्यौँ, अवस्था के छ, गणतन्त्र आएन भन्नुहुन्छ तपाईँ त। अब यो चुनावपछि को नेतृत्वमा आउला जस्तो लाग्छ, कसले जित्ला जस्तो लाग्छ, तपाईँलाई के लाग्छ आमा?
अब यो गठबन्धन नै रह्यो भने गठबन्धनकै सरकार बन्छ बाबु।
हजुर
त्यो एमाले पटक्क टाउको फुटाए पनि एमाले यदि जित्यो भने त त्यो पशुपतिनाथको दुई हातले दिएको आशीर्वादै सम्झाउनु पर्छ।
हजुर। यो अहिले गठबन्धनलाई जित्यो भने।
जित्यो भने पशुपतिनाथलाई जलहरी चढाएको, ल केपी ओलीलाई धुनधान भएछ, पशुपतिनाथले आशीर्वाद दिएछ भन्छु म।
हो। हजुर
नभएदेखि अब पुरा देश एकातिर, एउटा एमाले एकातिर छ।
हो।
यस कारणले अब आउनेमा यी गठबन्धन बस्यो भनेदेखि एमालेको सरकार बस्ला होला जस्तो मलाई लाग्दैन।
हजुर।
तर अब जनताको कुरो हो, ऊ बालेन शाह जस्तोलाई ल्याएर काठमाडौँका ऊ बनाइदिए, मेयर बनाइदिए भनेदेखि केपी ओलीलाई पुरा हाल्नु पनि सक्छ नि, ल जा तेरो गठबन्धन तै समातेर बस भन्नु सक्छ।
मेयर बनाइदिए। हो हो। आमा हो हो।
जनताको कुरो न हो।
आमा जस्तो अब तपाईँले गठबन्धन भयो भने गठबन्धन नै आउँछ, ओली पछाडि पर्छन् भन्नुभयो। अब गठबन्धन नै आयो भने केही अवस्था सुधार हुने अवस्था देख्नुहुन्छ? अब गठबन्धन आयो भने त्यही प्रचण्डै हुने हो प्रधानमन्त्री, शेरबहादुर नै हुने हो, त्यो दुईटा मध्ये एउटा हुने हो।
अब के गर्ने बाबु, तपाईँ हामीले त आश गर्ने तिनैसँग हुन्, कोही अरू मान्छे त छैन।
हो।
अरू ल यसो केही गर्लान् भन्ने त्यो पनि छैन। भनेदेखि अब यिनीहरू छेउमा यस्तै यस्तै कुराकानी गरेर यिनीहरूलाई निमुट्दै जानुपर्छ, टोक्दै जानुपर्छ, कसी लाउँदै जानुपर्छ, तिकार्दै जानुपर्छ, साँध लाउँदै जानुपर्छ। के गर्ने?
तुलनात्मक रूपमा चाहिँ को राम्रो लाग्छ आमा तपाईँलाई? जस्तो धेरै लामो समय तपाईँले यिनीहरूलाई देख्नु भएको छ, हेर्नु भएको छ, कतिले त भेट्नु पनि भयो होला। प्रचण्ड, शेरबहादुर, ओली, यी तिनवटा मध्ये तपाईँलाई कुन चाहिँ अलि राम्रो लाग्छ, कुन चाहिँ सरकारमा आइदिए हुन्थ्यो जस्तो लागेको छ?
ए बाबु, काङ्ग्रेसी व्यवहारिक जस्तो लाग्थ्यो अघि, कामै गर्दैन।
हजुर हजुर। हो,
काङ्ग्रेसलाई त नेपाली जनताले दिल खोलेर कतिचोटि सर्वे सर्वा सर्वे सर्वा बनाइदिएको, कामै गर्दैन।
बहुमतै दिए नि। हो,
कसरी भन्नु सकेको म 5 चोटि प्रधानमन्त्री भएँ भनेर शेरबहादुर देउपाजीले।
अझै दुईचोटि हुन्छु भन्दैछन्।
कमसेकम एमाले त के गर्यो भने बाँडफाँड गर्यो नि, ऊ के अरे आफूले पनि ल्यायो, ओलीले पनि दियो, रामचन्द्र पनि भयो, झलनाथ पनि भयो, ऊ पनि भयो, के अरे
हो बाबुराम पनि ए एमालेबाट
एमालेबाट वृद्ध भत्ता दिने के मनमोहन अधिकारी पनि भए।
मनमोहन अधिकारी।
मनमोहनजीले त्यो वृद्ध भत्ता दिएको म साह्रै खुस छु, राम्रो काम गर्नुभएको, एउटा प्रधानमन्त्रीले गर्ने काम उहाँले गर्नुभएको भने।
हजुर हजुर।
अब यस्तै भए पनि यिनलाई अब अलिकति पेच लाउँदै जानुपर्छ, साँध लाउँदै जानुपर्छ, तिखो पार्दै जानुपर्छ। के गर्ने, नेता नै यही हुन्, देश बनाउने नै यिनै हुन्
तपाईँलाई चाहिँ कसले जित्दै हुन्थ्यो जस्तो लागेको छ आमा तपाईँलाई?
बाबु। यसले उसले होइन, काम गर्ने मान्छेले जिते हुन्थ्यो भन्छु नै।
अहिले चाहिँ अब गठबन्धनले काम गर्ला जस्तो लाग्छ कि एमाले?
सबै उस्तै छन्, उस्तै छन्
उस्तै छन् है। भनेपछि त जनताले जसलाई भोट हाले पनि खासै त्यस्तो तात्विक रूपमा केही फरक हुने देखिएन।
होइन। अब जनताको हातको कुरो हो, तपाईँ हामीले भनेर के गर्ने होइन।
तर तपाईँ हामीले बोलेका कुरा नि यहाँ अब हजारौँ लाखौँले हेर्दै हुनुहुन्छ, कमसेकम केही न केही प्रभाव त पर्ला।
अब जो आए पनि काम चाहिँ गर्नुपर्छ, कुरो त्यति हो।
हजुर हजुर। भनेपछि अबको नेपालको अवस्था भनेको अझै यही गतिमा जाने, यस्तै अवस्थामा रहने, यो निर्वाचनपछि पनि त्यति धेरै आश गर्ने ठाउँ छैन।
आश छैन बाबु, आश छैन। अब भन्नु त कति 1000-1200 को उद्घाटन र शिलान्यास ओलीले गरेर जानुभयो। अब 1000-1200 को म गर्छु भन्नुहुन्छ शेरबहादुर देउपाजी, कलभटहरू मात्रै, खानेपानीहरू सबै गाउँ गाउँमा पुगेको छ भनेका छन्। अब अहिले अब पालिका र उसमा प्रत्येक पालिकामा एकवटा स्वास्थ्य केन्द्र बन्छन् भन्छन्। त्यसरी बन्दै गयो भने देश बन्नु भनेको त्यही नै हो बाबु।
आमा तपाईँले यी शेरबहादुर प्रचण्ड ओलीहरूलाई, यी शीर्षस्थ नेताहरू जो छन् नि, यिनीहरूलाई तपाईँले भेट्नुभयो होला कुनै कार्यक्रममा त भेटघाट त भएको छ?
भएको छैन।
ए अहिलेसम्म कुनै पनि?
म कहिले गाँजा पनि गएको छुइनँ यो नेताहरूको छेउमा, केही यसो गर उसो गर पनि यिनीहरूसँग माग्या नि छुइनँ बाबु।
हजुर। फोन सम्पर्क पनि भएको छैन अहिलेसम्म?
ओलीजी आफै आउनुभयो यहाँ, यहीँ आउनुभयो।
ए यहीँ आउनुभयो? ए
ओलीजीले यहीँ आएर मलाई दर्शन दिनुभयो। किनभने ओलीजीले 3.5 वर्ष काम गर्दाखेरि ओलीजीले केही गर्छन् कि भने जस्तो मलाई लागेको
हो।
थियो, किनभने उहाँको जो काम गर्ने तौर तरिका, ढङ्ग ढाँचा जो थियो त्यो ओलीजीको पालोमै 3टा बाटो, हुलाकी राजमार्ग, राजा महेन्द्रले त त्रिभुवन राजपथ एउटा खनेको थियो, ओलीजीले 2टा, पहाडीतर्फ पनि उता पनि, अनि विश्व एयरपोर्टहरू ठाउँ ठाउँमा बनाउने, त्यस्ता प्रकारले उहाँले जो सोचेका थिए, सुरुङ मार्गहरू बनाउने, सुनकोशी डाइभर्स गरेर तराई पुरा भिजाउने, त्यस्ता यस्ता कुराहरू जो उहाँले कल्पना गर्नुभयो।
हजुर।
चाइनादेखि लुम्बिनी तक रेलको बिछाउने, इन्डियादेखिको अब त्यो तेलको पाइप त बिछाइ छोड्यो भन्ने आदि आदि कुरोहरूले गर्दाखेरि म अलिकति उत्तेजित भएर ए यो केपी ओलीले त केही गर्नुहुन्छ होला भनेर उहाँलाई पेटे पेटे परेको बेला तपाईँहरू जस्तो मान्छे आउँदाखेरि उहाँलाई सपोर्ट गरेर मैले बोलेको थिएँ।
हो। हजुर
उहाँ आउनुभएको थियो, उहाँको श्रीमती त तुरुन्त आएर मलाई दोसल्ला पनि ओढाउनु भयो, स्वेटर पनि लगाइदिनु भयो र मेरो संस्था पनि हेर्नुभयो। अनिखेरि मलाई आइज भन्थे उहाँको घरमा, म आउनु सक्दिनँ, घर घर जाने बानी पनि छैन मेरो, म आउनु सक्दिनँ भन्दा ओलीजी आफै आउनुभयो।
हजुर हजुर। कति समय बस्नुभयो यहाँ आएर ओलीजी?
बाफ्रे बाफ्रे, ओलीजी आउनु पाएको छैन, तपाईँ जस्तो मिडियावाला त टन्नै बाबु टन्नै।
ए
पछि हेर्छु त यहाँदेखिको लिएर उहाँ रोड तक पो टन्नै रहेछ।
हजुर।
त्यस्तो व्यक्तित्व भनेको, नेता भनेको त्यस्तोमा मात्रै होइन नि त, काममा पनि त देखाउनु पर्यो नि, देश पनि बनाउनु पर्यो, समाज पनि बनाउनु पर्यो, भुकमरी हटाउनु पर्यो, महँगाई हटाउनु पर्यो, देशको विकास गराउनु पर्यो।
हो। हजुर। भनेपछि ओलीमा तपाईँले अलि आश देख्नु भएको थियो, त्यो आश मर्यो कि अझै बाँकी छ?
होइन, उहाँ अहिले कामको मौका त पाएको छैन नि ओलीले काम गर्ने।
हो हो, अहिले त सरकार बाहिर हुनुहुन्छ।
काम 3.5 वर्ष जो गरेर देखाउनु भयो त्यो आसिलो छ, त्यो आसिलो छ।
हजुर हजुर
अब सरकारमा आउनु निकै नै पशुपतिनाथको आशीर्वादै चाहिन्छ उहाँलाई गठबन्धनमा।
हजुर हजुर।
अब तर गठबन्धन भनिदिइसक्यो प्रचण्डले, प्रधानमन्त्री मलाई चाहिन्छ भनेर।
हो।
अनि उसलाई प्रधानमन्त्री दिनमा काङ्ग्रेस लागि पर्ने किन?
कम्युनिस्टलाई हिजो टाउको काटेर झोलामा लिएर आयो भने होइन, कति कति पैसा मूल्य नै तोकेको थियो कति लाख भनेर, त्यस्तो मान्छे आज।
आउने मान्छेहरू भने अब त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनु काङ्ग्रेसले गठबन्धन गरी गरी तिनलाई प्रधानमन्त्री बनाउनु पर्ने कुनै कारण छैन। अब हेरौँ के के हुन्छ, चुनाव तक जनताले कसलाई भोट हाल्छ। तर ओलीजीमा एउटा हिम्मत चाहिँ छ, एउटामा नेतामा हुनुपर्ने एउटा ऊ चाहिँ रहेछ।
हजुर।
अब ग्याम अँगाला हालेर बसेको प्रचण्डलाई काङ्ग्रेसबाट छुटाएर ल्याएर आफूसँग ल्याएर बहुमत बनाएर सरकार गर्यो भनेदेखि चुनाव तक बा ओलीजीले केही चटक गरिहाल्ने हो कि आफ्नै सरकार बनाउने, आफ्नै सरकार बनाउने।
हो, त्यो पनि सम्भावना छ। हो।
यो देशमा त राजनीति नै हो, राजनीतिमा जे पनि हुन्छ बाबु।
हजुर
यस कारणले उहाँले केही न केही यसो काम कुरो यस्तो केही झिकेर पशुपतिनाथको ढ्याप्पै हात उहाँको शिरमा बस्ने हो कि भने मलाई लाग्छ के भने काङ्ग्रेसी यो गठबन्धनभन्दा पनि ओलीजीले चाहिँ फेरि सरकारमा आयो भने केही न केही करामत गरेर देशको विकास गर्नेछ भने जस्तो मलाई लाग्छ बाबु, त्यस्तो लाग्छ।
हजुर।
अब हेरौँ, भगवानको कृपा,
आमा जस्तो ओलीको नि कुरा गर्नुभयो, प्रचण्डको, शेरबहादुरको सबैको कुरा गर्नुभयो। अब तपाईँले अघि फेरि एउटा रक्त क्रान्ति हुन आवश्यक छ, हुन्छ भन्नुभयो होइन। अब हिजो त्यस्तै रक्तक्रान्ति हो, हिजो पनि परिस्थिति त्यस्तै थियो भनेर प्रचण्डहरूले 52-53 सालमा, 52 सालबाट सुरु गरेर 65-63 सालसम्म करिब 10 वर्ष त्यत्रो जनयुद्ध गरे, करिब 17,000 मान्छेहरू मरे होइन।
परिस्थितिले ल्याउँछ भन्छु
त्यति बेला त एकदम क्रान्तिकारी प्रचण्ड भनेर देखिएका थिए। आज अवस्था के छ त्यो फरक छ। तर तपाईँलाई त्यति बेला त्यो प्रचण्ड देख्दा त्यति बेला चाहिँ के लाग्थ्यो आमा प्रचण्डको बारेमा? तपाईँ त्यति बेला चाहिँ के सोच्नुहुन्थ्यो? 52-53 सालतिर 62-63 आसपाससम्म प्रचण्ड कस्तो देख्नुहुन्थ्यो तपाईँले?
बाबु। त्यो बेलामा माओवादी उठ्दा म खुस थिएँ।
हजुर हजुर हजुर।
किन भन्नुहोस् न, किन भनेदेखि यो सुतिरहेको मूल आदिवासी जनजातिहरूलाई कमसेकम यसले आँखा त खुलाइदिने भए, झकझकाइदिने भए, निन्द्रा त जागृत ल्याइदिने भए, जाग्यो नि त केही न केही।
हो हो
आफूलाई यसरी चिनारी गराउने, कमसेकम खोज्ने, पेटभरि हाल्ने चारो खोज्ने त बनाइदिए नि भने म त माओवादी भएको, रक्तक्रान्ति भएको दङ्ग थिएँ, खुस थिएँ।
हो। हजुर।
मलाई पनि बन्दुक तेर्साउँथे, तेर्साए पनि म खुस थिएँ, आशीर्वाद दिन्थे।
ए तपाईँलाई नि बन्दुक तेर्साए माओवादीले?
म भागेर यहाँ आएको
ए त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
सिन्धुलीमा, सिन्धुलीको प्रतिनिधि 5 वर्षको लागि वर्गीय सङ्गठन हटाएपछि म त 36 साल जनमत सङ्ग्रहपछि सिन्धुलीको 5 वर्षको लागि माननीय भएँ।
हजुर हजुर
मैले सुशील कोइरालाले भन्थेँ, ए तेरो दुम्जामा पानी झार्ने म, खाने पानी झार्ने भन्थेँ।
हजुर
हाँस्थे बिचरा सुशील कोइराला।
हजुर।
भनेदेखि दुम्जामा पानी झार्ने म, नागी चालिसेमा पानी झार्ने म, प्रत्येक दन्नर गाउँमा पक्का इनार बनाउने म, उसको अहिलेको माननीय छ पहाडी, त्यो पहाडीको
गणेश पहाडी।
खाङसाङ भन्ज्याङमा पानी झार्ने म, रत्नावतीको डाँडैभरि पानी लैजाने म, अनि प्रत्येक उसको ऋषि देवकोटाको खुरकोटमा 10 क्लासको स्कुल को इजाजत दिलाउने म, बेलघारीमा काङ्ग्रेसको नेता बसेको ठाउँमा हाई स्कुल दिने म।
हजुर। तपाईँलाई त्यसरी माओवादीले त्यहाँ हुँदाखेरि त्यसरी लखार्दा पनि तपाईँ माओवादीलाई चाहिँ राम्रै मान्नुहुन्थ्यो, समर्थनै गर्नुहुन्थ्यो, त्यो यसले राम्रो गरिरहेछ भन्नुहुन्थ्यो।
म राम्रो नै मान्थेँ, माओवादीले पनि मलाई त्यति लखेटेको होइन बाबु।
ए हजुर।
पछि यहाँ अहिले मेलमिलाप भइसकेपछि एउटा चिठी आएको थियो, सिन्धुलीको घर दिनु पर्यो भनेर।
ए
मैले के भने भने आऊ, मेरो आमाको नाममा छ, अहिले मेरो आमा अचेत अवस्थामा छ, बाँचुन्जेल चाहिँ त्यो भाडा चाहिँ भाडा कति दिने हो देऊ, त्यो भाडा खान्छिन्, आमा स्वर्गवास भएपछि त्यो घर तिमीहरूलाई नै भयो भनिदिएको थिएँ।
हजुर हजुर हजुर
आएन।
हजुर
अनिखेरि तपाईँ जस्ता दुई चारवटा ठिटा सिन्धुलीका आएछन्, सिन्धुलीको घर बेच्ने हो भने हो, कति?
हजुर
35 लाख।
35 त होइन 33 चाहिँ ल्याएको छु, लु गन भने 33 लाख गने, जा मालपोत लिएर आइज भने ल्याएँ, आमालाई थिचाएँ, आफूले थिचाएँ, दिएँ।
हजुर। ए
अनि त्यहाँपछि बाटो पछि माओवादीले सोध्यो मलाई, तपाईँले त घर त बेचिदिनु भएछ।
हजुर। हजुर।
अनि मैले भने के सम्झ्या छस्, त्यो धर्मशाला या अब्ताली परेको कुनै गोठ घर, भद्रकुमारी घलेको घर हो, बेचे, के गर्नुपर्छ घर भनेको सबै मेरो जग्गा जमिन लगेर झन्डा टाँग्यो
हजुर। ए माओवादीले?
माओवादीले।
हजुर।
आमा, मेरा आमा बिचरा थला परेको थियो, झन्डा टाँग्यो।
हजुर।
अनि प्रचण्ड प्रधानमन्त्री भएपछि झन्डा उठाइदिन्छौँ तपाईँको मान्छे पठाउनुहोस् भन्यो, वारिस गरेर एउटा मान्छे पठाइदिएँ, अनि सबै झन्डा झिक्यो उनीहरूले।
ए कब्जामा लिए भनौँ न एक प्रकारले।
त्यस्ता त्यस्ता भएका बाबु।
भनेपछि तपाईँले जे होस् प्रचण्डबाट आश गर्नु भएको थियो त्यति बेला। आजको अवस्था देख्दा चाहिँ तपाईँलाई के लाग्छ प्रचण्डको बारेमा? हिजो मैले पनि केही समर्थन, केही मनमा भने समर्थन गरेर गल्ती गरेछु राम्रो मानेर भन्ने।
बाबु व्यक्तिगत कुरो त नजाउँ, यत्रा यत्रा सङ्घर्ष गरेका नेताहरू यत्रा यस्ता नचाहिँदा काम कुरोमा अल्झेको देख्दा, बेइज्जत भएको देख्दा, जस्तै के नाम हो सभामुख
हजुर। हजुर। अहिलेको ओन्सरी घरती
पहिलेको, हे होइन
ए कृष्णबहादुर महरा।
के महरा जस्ता काण्ड भयो होइन, सुहाउँछ त?
हो हो।
सुहाउँदैन नि, सुहाउँदैन।
हजुर।
यस कारणले अब यस्तै यस्ता हाम्रा गरिहाल्छन्, त्यस्ता गर्नु सुहाउँदैन उहाँहरूलाई।
हजुर।
उहाँहरू त एउटा तपस्वी हो, देशको लागि, समाजको लागि, राष्ट्रको लागि, मानवताको लागि।
हो।
त्यो चिजलाई बुझेर पनि त्यस्तो काम गर्नु हुँदैन।
हेर्नुहोस् त नेताहरूले के बोल्न लागे, के बोल्छन्, हामीले के सिक्ने, आम सर्वसाधारण नागरिकले, बालबच्चाहरूले के सिक्ने? प्रचण्डले हेर्नुहोस् त हिजो उहाँ गएर नभएको कुरा बोलिदिए। सिन्जो आबे भन्ने जो केही महिना अगाडि बिते, हत्या गरियो उनको, नेपालमा आउँदा मैले दुई तिनचोटि भेटेँ भने, जबकि उनी नेपाल नै आएका छैनन्। यस्ता नभएका कुरा गरेर सिन्जो आबे भन्ने जापानका पूर्व प्रधानमन्त्री थिए, उनलाई केही समय अगाडि हत्या गरियो।
को को? अच्छा अच्छा,
यति बेला प्रचण्ड चाहिँ जापानमा छन्।
उहाँले त फेरि सुधारेर बोल्यो नि,
सुधारेर बोल्यो, तर त्यो आलोचना भएपछि बोल्यो,
कहिलेकाहीँ चिप्लिन्छन् भनेर। त्यस्तरी नै हो, नेताले बोल्दाखेरि त्यस्तो बोल्नुहुन्छ, त्यस्तालाई प्रधानमन्त्री नै दिनु हुँदैन साँचो भन्नु भने नेपालीले।
त्यो त चिप्लिन। अनि हेर्नुहोस् त प्रचण्डलाई अझै नेपाली जनताले बोकिराखेका छन्।
नेपाली जनता पनि नेपाली जनता छैन बाबु, नेपाली जनता त जनशक्ति त सबै विदेशमा छ,
अर्को
कमाएर कमाएर खाइरहेछ।
कुरा हेर्नुहोस् त, अब प्रचण्डले यहाँ त्यत्रो 52देखि 51 सालदेखि 62 63सम्म त्यत्रो आन्दोलन गरे, जनयुद्ध गरे, 17,000 मान्छेहरू मरे होइन, यत्रो क्रान्ति भयो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता के के भने त्यति बेला। अहिले त्यो परिवर्तन पनि गरे, तात्विक रूपमा केही भिन्नता छैन। र जापानमा गएर हिजो भने जापानको विकास हेरेर हामीले प्रेरणा लिनुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, जबकि जापानमा सम्राटको रूपमा राजालाई मानिएको छ, राजा छन् यति बेला। नेपालमा चाहिँ त्यही राजा फाल्ने, अब विदेशमा जहाँ राजा छन् त्यहाँबाट चाहिँ हामीले उदाहरण लिनुपर्छ भन्ने के बोल्छन् प्रचण्ड?
होइन, जापानको विकास त त्यत्रो एटम बम खस्दा पनि जापानले बनाएर आफ्नो अर्थतन्त्र सिक्नुपर्ने,
हेर्नुहोस् त। हो हो,
त्यो अरूले सिक्ने होइन, ती नेताहरूले सिक्नुपर्छ।
प्रचण्डले सिक्नु पर्यो मुख्य।
सबैले प्रचण्ड मात्रै किन भन्नु, जति पनि पार्टी अहिले अब 400-500 कति भइसके दलहरू दर्ता चुनाव लड्नलाई भनेदेखि ती सबै दलहरूले सिक्नुपर्छ।
हजुर।
यी साना साना देशहरूले कसरी आफ्नो देश बनाएर विकसित गरिरहेछ भनेर। भने यस्तै हो बाबु। अब यो देशमा अब यी नेताहरूदेखि हामीहरूले अब गर्नुपर्छ, गरेन भने बालेन शाह र ती अहिले स्वतन्त्रमा उठ्ने नौजवानहरूले सन्देश दिइसकेका छ।
अर्को साम्पाङ त्यसबाट चाहिँ केही विकल्प, केही परिवर्तन सम्भव छ? जस्तो संसदीय निर्वाचन भनेको त फेरि संसदीय जोड घटाउ नै हो, टाउको गर्ने नै हो। अब स्वतन्त्रहरूको न विचार मिल्छ न सिद्धान्त मिल्छ, ती त एक एक ठाउँबाट जितेर स्वतन्त्र रूपमा आउँछन्, दलीय भए पो दलले बाँच्छ, दलले आफ्नो अन्डरमा राख्छ भन्ने, त्यसबाट चाहिँ केही?
होइन, सङ्गठित भयो भने के हुनसक्छ भनेर सन्देश पो दिएको त बाबु।
हजुर हजुर।
राजतन्त्र त्यो कस्तो प्रकारको परिबन्धमा देश चलाउने हो त्यो त पछिको कुरो हो। पहिले त जनताको सन्देश हो कि सङ्गठित भयो भने तेरो काठमाडौँको मेयरमा बालेन शाह खै तिमीहरूको ताकत त चलेन त, तिमीहरू कस्तो स्थितिमा छौ, कस्तो पोजिसनमा छौ बुझ भनेर त थ्रेटन दिएको पो त। यस कारणले त्यो थ्रेटनलाई बुझ्नुपर्छ यी नेताहरूले। हाम्रा दल सञ्चालन गर्ने नेताहरूले त्यस्ता थ्रेटनलाई बुझेन भने यो देशमा मलाई चाहिँ त लाग्छ के भने एउटा क्रान्ति यहाँ हुन्छ। कतिसम्म मान्छेले भोको बस्नु सक्छ, कतिसम्म मान्छेले नाङ्गो बस्नु सक्छ। मुठीभर मान्छे सुखी भएर आम जनता चाहिँ दुखी भएका छन्। आज सबै 40 लाख युवाहरू, युवा शक्ति आज विदेशमा कमाउनुमा छन्। यहाँ सबै उब्जनी धरती सबै बाँझो बसिरहेका छन् भने आज तिनका स्वास्नीहरू, तिनका आमाहरू आज गोरु जोत्या छ। कोही मऱ्यो भनेदेखि मलामी गएको छ, मुर्दा तेर्साएको छ। काम गर्ने घन ठटाउने थिए भने, आफ्ना मान्छे थिए भनेदेखि घन ठटाउन आइमेले घन ठटाएर हँसिया कोदालो बनाएको छ भने यो सबै कुरो छ। अब यो सबै कुरोलाई मनन गर्न सक्नुपर्छ, मनन गर्न सक्नुपर्छ। अलिअलि यिनीहरूले यसो प्रजातान्त्रिक कुरोहरू गरि नै राखेको छ। बिस्तारै घर नहुनेलाई घर दिने, फुसको छानो हुनेलाई जस्ता बाँड्ने, यो छोरीलाई साइकल, यसो चाहिँ यो अति नै भयो भने जस्तो मलाई लाग्छ।
हजुर।
यसको बदलीमा बरु यस्तै भूमिहीनलाई भूमि दिने जो काम गरिरहेछन् यिनले, यो प्रजातान्त्रिक काम हो।
जस्तो अब यिनीहरूबाट के सुध्रिनु पर्यो नत्र त चल्दैन भनिरहँदा अब के अरू धेरै बालेन शाह, हर्क साम्पाङहरू जन्मिन आवश्यक छ यो अब संसदीय निर्वाचनमा?
होइन, यी अहिले ती जन्मिएर काम गर्नु त बाजु फेरि एउटा युगै जानुपर्छ।
हजुर
अब बालेन शाहहरू जस्ताको सङ्गठन भएर, सङ्गठित भएर काम गरेर युग परिवर्तन युगै जानुपर्छ। हाम्रै नेताहरू सुध्रनुपर्छ।
हजुर।
अब यति चार चारचोटि, पाँच पाँचचोटि, दुई दुईचोटि, तिन तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि अब सुध्रेर काम गर्दैनन् भने तिनलाई के गर्नु पर्यो त? लु भन्नुहोस् त।
अर्को क्रान्ति आवश्यक छ त्यो भनेको।
यस कारणले अब ती नेताहरूले सुध्रेर अब के धेरै आवश्यकता छैन। अलिकति उहाँहरूले अलिकति ध्यान दृष्टि दियो भने आफ्नो आवश्यकता र खाँचो, आफ्नो चाहनाहरूलाई अलिकति घटाएर देशतिर लगाइदियो, देशको समस्यातिर दिनुभयो भने यो त अलिकति त गरि नै राखेको छ। केही पुल कलभर्ट बाटो शिक्षामा केही त भइराखेकै छ।
हजुर।
त्यो भइराखेकोलाई अलिकति ढङ्गले अलिकति हेका राखेर भ्रष्टाचार भएको भएकै दिनु, भ्रष्टाचार गर्नु दिनुहुन्छ, त्यसरी दिनु भएन। यस कारणले त्यस्तो चिजहरू ध्यान राखेर हाम्रो नेताहरूले अलि सुध्रेर काम गरेर अब चुनाव भएपछि जो जितेर आउँछन् तिनले आमूल परिवर्तन गरेर लिएर जान सक्नुपर्छ।
त्यो भयो भने जनताको, नेताको, सबैको भलाइ छ, देशको भलाइ छ। होइन भने अर्को क्रान्ति त।
अब इच्छा भनेको चिजहरू सबैले तपाईँलाई मनपर्ने चिज मलाई मन पर्दैन, मलाई मनपर्ने चिज उसलाई मन पर्दैन, उसलाई मनपर्ने चिज उसलाई मन पर्दैन, त्यो भिन्दै कुरो हो। सबैलाई खुसी राख्छु भन्ने कुरो भिन्दै कुरो हो।
हजुर
तर के भने आज 5000, 6000, 10,000 कलभर्ट बनेको छ भनेर भन्छन्।
हजुर
अब अहिले बिहान पनि सुनाइराखेको थियो कि नागढुङ्गाको जो 2000 चान्चुन सुरुङहरूमा 50% खनेर सकिसके, अब 50% खन्नु बाँकी छ, 7-8 महिनामा खनेर सिद्ध्याउँछु भनेर।
हजुर
यो पनि कामै हो नि, यो पनि कामै हो।
हजुर।
कामै नभएको, कामै नगरेको त होइन। तर जति गर्नुपर्ने जुन गतिमा यो मोबाइल युगमा, यो मिसाइल युगमा जुन युग अनुसारको उहाँहरूले पनि गति देखाउनु पर्ने त्यो चाहिँ देखाउनु नसकेको कुरो मात्रै हो। र
अब त्यो देखाउन सकुन्, त्यो काम गर्न सकुन्, जनतालाई चित्त बुझाउन सकुन्।
मेरो शुभकामना छ।
तपाईँ शुभकामना, सन्देश।
हामी अब चुनिएर आउने, नयाँ चुनिएर आउने नेताहरूलाई मेरो शुभकामना छ। उहाँहरूमा सद्बुद्धि जागुन्, सद्विचार जागुन्, इमान्दारीपन जागुन्। कुनै पनि काम गर्ने मान्छेले सत्यमा बस्नुपर्छ, सत्यको आधार लिनुपर्छ, सच्चरित्र हुनुपर्यो, सद्विचार राख्नुपर्यो, देशको लागि केही न केही गर्छु भन्ने अठोट कस्नु पर्यो। र अठोट कसेर यदि हामी लाग्यौँ भने यो देश विकास हुन्छ हुन्छ। अब अहिले उनीहरूले गफ हाँकिराखेका छन्, यो चुनावलाई मात्रै नभएर प्रत्येक पुरानो कारखानाहरू हामी सब सञ्चालन गर्छु भन्छन्, त्यो गराउनु पर्यो। हामी आफ्नै देशको चिनीमा स्वावलम्बी थियौँ, अर्काको देशबाट अहिले खानु परिरहेछ, चिनी कारखानाहरू दङ्ग त्यसै बसिरहेछ भनेदेखि अब उखु फल्ने खेतहरू बाँझै बसिरहेछन्। यो सबै कुरो छ। अब मेरो शुभकामना छ, अब आएर चुनाव जितेर आउने माननीयहरूले जो मन्त्रीमण्डल गठन जसले गरे पनि हामी बुढाबुढीलाई केही छैन, काम गर्ने मान्छे आउन्, काम गरेर देखाउन्, हाम्रो आशीर्वाद उनीहरूलाई छ। हामीसँग दल एमाले, माले,
काङ्ग्रेस, माओवादी,
काङ्ग्रेस, माओवादी, समाजवादी हामीसँग केही मतलब छैन। के उनीहरूको आफ्नै सिद्धान्त होला, आफ्नै दर्शन होला। हामी त आशीर्वाद दिन्छौँ, शुभकामना दिन्छौँ कि जो जितेर आए पनि, जसले सरकार बनाए तापनि देशको समस्यालाई बुझ्नु पर्यो, देशलाई इमान्दार हुनु पर्यो, चरित्रवान हुनु पर्यो, सत्यवान हुनु पर्यो र देशको लागि केही न केही गरेर देखाउनु पर्यो। यही शुभकामना छ बाबु।
ल तपाईँको शुभकामना आम नेताहरूले, सर्वसाधारण नागरिकहरूले सबैलाई लागु होस्, सबैले मनन गरून्, सोचुन्, यो परिवर्तन होस्, विकास होस्, हाम्रो पनि सद्भाव छ, शुभकामना छ।
शुभ गरौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धेरै धेरै नमस्कार।